Guys, welcome back to my YouTube channel. म यति बेला रोल्पा जिल्लाको बडाचौर भन्ने ठाउँमा छु। यो बडाचौर ठाउँ पहिलाको एयरपोर्ट रहेछ। यतातिर पुरै पारिपट्टि देख्न सकिन्छ, एकदमै राम्रो दृश्य छ।
ओइ तेरो बुढा खै, तेरो बुढा बुढा ऊ
यो भुमरीको अभावमा खस्किएको यो एयरपोर्ट यहाँको स्थानीय सरकार, प्रदेश सरकार तथा
ए तेरो बुढा र मार्दिन्छु म। मेरो बुढा होइन के भाइ, मम्मीको बुढा हो।
राज्य सरकार, मेरो मतलब केन्द्र सरकारले यसलाई व्यवस्था गरेर रोल्पाको एकमात्र एयरपोर्ट यति बेला अस्तव्यस्त परेको अवस्थामा छ।
बुढा यार गर्नु।
एकदमै राम्रो दृश्य देख्न सकिन्छ, यहाँ पारिपट्टि देख्न सकिन्छ यो पहिला एयरपोर्टको यो ग्राउन्ड। त्यसै गरी यतातिर पहिला यहाँ एटिसी टावरको लागि यो एटिसी टावर यहाँ थियो, एयर ट्राफिक कन्ट्रोल रुमको लागि यहाँ घर बनेको थियो। यो घर अहिले तत्कालीन विद्रोही फौजीहरूले र तत्कालीन माओवादीको कारणले गर्दाखेरि ध्वस्त भएर गएको अवस्था छ। एकदमै अग्लो ठाउँमा भूगोलले साथ दिएको ठाउँ हो, तर पनि स्थानीय सरकार तथा केन्द्र सरकार, प्रदेश सरकार सुतिरहेको अवस्थाको कारणले गर्दाखेरि यो ठाउँ अहिले एयरपोर्ट एकदमै जटिल अवस्थामा पुगेको छ। यहाँ थियो रे भन्ने मात्र एउटा अवस्था बन्न पुगेको छ। एकदमै राम्रो ठाउँ छ। म आज यसै ठाउँमा दोस्रो पटक भिडियो बनाएर आएको छु। कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला। म यति बेला बडाचौरको यो 2 वर्षको एकपटक लाग्ने मेलामा आएको छु। संयोगवश यही समयलाई मौका छोपेर मैले यति बेला भिडियो बनाएको छु। म बाँकी यहाँहरूलाई फेरि पनि यति ठुलो एयरपोर्टको ग्राउन्ड यहाँहरूमाझ राख्नेछु। देख्न सकिन्छ यति बेला मैले यहाँको एयरपोर्टको रनवे देखाउँदैछु। रनवे झन्डै 800 मिटर लामो रनवे छ यहाँ। यो माथिल्लो अग्लो भूगोलमा देख्न सकिन्छ एटिसी टावर थियो अरे यहाँ। यहाँको स्थानीयसँग मैले बुझ्दा एयर ट्राफिक कन्ट्रोल रुम यसै ठाउँमा थियो, तर 62-63को जनआन्दोलनमा आगो दन्किएको बेला, देश सङ्कटमा फसेको बेला तत्कालीन विद्रोही पक्ष नेपाल कम्युनिस्ट माओवादी र साई नेपाली सेनाको दबदबाको कारणले गर्दाखेरि यो एटिसी टावर भत्काउन पुगेको र अहिलेसम्म यसको पुनर्निर्माण हुन नसकेको अवस्था छ। पारिपट्टि देख्न सकिन्छ यो बडाचौरको बराह जात्रा हो। यो बराहहरूको पूजा गरिँदो रहेछ यहाँ 2 वर्षमा एकपटक। कसैको मनोकामना पुरा भएपछि, भाका गरेको पुगेपछि यहाँ ल्याएर बलि चढाइँदो रहेछ, बोकाहरूलाई बलि चढाइँदो रहेछ। त्यसै गरी साँडाहरू चढाउने काम हुँदो रहेछ। एकदमै अग्लो ठाउँमा बनेको यो भूगोल छ। सायद रोल्पा जिल्लाभरिकै समतल भूभागमा यो पहिलो नम्बरमा पर्छ होला, तर एयरपोर्टले अहिलेसम्म गति पाउन सकिएको छैन। यति बेला बडाचौरको बराहको मेला हेरेर 2 वर्षको एकपटक लाग्ने यो मेला हेरेर हामी फर्किसकेका छौँ। यति बेला पैदल यात्रामा छौँ। झन्डै ओह्रालोमुखी 35देखि 40 मिनट लाग्ने बाटो, सर्टकट बाटो, छोटो बाटो जाने हो भने अझै छिटो पुगिने अवस्था छ बाटो। किनभने म एकपटक छोटो बाटो पनि आएको छु। हामी यति बेला फ्यामिलीसहित अगाडिपट्टि हिँड्दै हुनुहुन्छ, म पछाडिपट्टि छु, भिडियो बनाउँदैछु। यति बेला मलाई छोटो यात्रामा, छोटो दूरीको यात्रामा सवारी साधनभन्दा पैदल यात्रा गर्न एकदमै मलाई मनपर्छ, किनभने केही प्रकृतिका रमणीय दृश्यहरूसँग रमाउन सकिन्छ, फिजिकल हुन्छ, शरीरको स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यहाँ झन्डै बडाचौरदेखि लगेर यसको मुनि फेदीसम्म घुम्ती मात्रै 20वटा छन् यहाँ। मैले हिजै मात्र गनेको, हिजो एकपटक साँझ पख आएर फर्केको थिएँ म। यहाँ घुम्ती झन्डै 20वटा घुम्ती मैले पाएँ। एकदमै बाटो डेन्जर छ। मान्छेहरू 4जना 3जना हालेर बाइकमा ओहोर दोहोर गरिरहेको अवस्था छ। एकदमै जोखिमपूर्ण यात्रा छ यति बेला। म त आग्रह गर्छु यहाँहरूलाई, जोखिमपूर्ण यात्रा नगर्नुहोस्। म त्यही जोखिमपूर्ण यात्रा नमोलेर पैदल यात्रामा हामी निस्केका छौँ यति बेला। यतातिर हुनुहुन्छ मेरो लाइफ पार्टनर, मेरो मिसेस, अनि उतातिर दुईवटा नानी बाबुहरू छन्। हामी यति बेला पैदल यात्रामा निस्केका छौँ। दिवाङ कस्तो भइरहेछ? राम्रो भइरहेछ नि? हामी यति बेला यात्रा गर्ने क्रममा बस्दै यात्रा गर्दै आराम गर्दै अगाडि बढिरहेका छौँ। थकाइ लागेर केही लगभग 1.5 किलोमिटर हिँडिसकेपछि हामी यहाँ आराम गरिरहेका छौँ। अब ओह्रालोमुखी झर्ने बाटो ओह्रालो छ, गाह्रो छैन। अब केही घुम्तीहरू हामी पार गरेर केही समयपछि बडाचौरको मेलाबाट हामी प्रस्थान गरिसकेका छौँ र केही समयपछि हामी रुइनीबाङ पुग्दैछौँ।